छोरीको हातबाट बन्दुक खोसेर कि तिमीहरू मलाई मार कि मेरो छोरीको बलात्कारी खोस, नत्र म त्यो बन्दुक देऊ, म तिमीहरूलाई मारिदिन्छु भनेर उनको हातबाट बन्दुक खोज्दैछन् पिसाब टोयलेट जाने बेलामा। अब यस्तो भइरहेको छ, यसको जिम्मेवार सरकारले हुनुपर्छ कि नै? 4-4 महिना भइसक्यो, अहिलेसम्म न्याय दिएको छैन। न्यायको भिख त मागेका छौँ नि। दुनियाँभरि अहिले हाम्रै अगाडि साथ दिने दिदीबहिनीहरू डलर खानलाई त्यहाँ बसेका छन् भनेर हामीलाई आरोप लगाइरहेछन्। अब बुवाको यस्तो मानसिक सन्तुलन नै खराब भइसक्यो भने सरकारले जिम्मेवारी हुनुपर्छ नि। उहाँलाई के गर्नुपर्छ र ज्यानको तलमाथि ज्यानको केही खतरा भएपछि यसको जिम्मेदारी सरकारले लिनुपर्छ।
दुई तिहाई छ अनि के पनि गर्न सक्छ भन्ने छ यिनीहरूको।
ठिक छ, यो तपाईँले जुन कुरा उठाउनु भयो नि, देखिसके उहाँको मानसिक सन्तुलन चाहिँ उहाँले गुमाइसक्नु भएको छ। आज यो गुमाइसक्दा सदन त्यस कारणले गर्दा त यो अवस्थामा पुर्याउने यही सरकार हो, नालायक सरकार।
निर्मला निर्मला भनेर कराया कराया हुन्छ, म कहाँबाट ल्याइदिनु?
अपराधलाई ढाकछोप गर्ने पनि यही सरकार हो, प्रमाण नष्ट पार्ने पनि यही सरकार हो। अनुसन्धानमा संलग्न भएका प्रमाणहरू नष्ट गरेर आज प्रतिवेदनमा केही कुरा नल्याएर बस्ने पनि यही सरकार हो, गृहमन्त्री हो। त्यसै कारण यो अवस्थामा निर्मला पन्तको आज बाबुआमा बुवा आज मैले देखिसकेँ आँखाले होइन, उहाँ चाहिँ मानसिक सन्तुलन पनि छैन, बरबराइरहनु भएको छ, बोलिरहनु भएको छ, बन्दुक देखाइरहनु भएको छ। यसले एउटा साबित के गरेको छ भने आज चाहिँ नेपाली सिङ्गो नेपाल उहाँको प्रति एकबद्धता छ। यो सरकारको म ध्यान आकर्षण गराउँछु, निकम्बा सरकार, नालायक सरकारले अब चाहिँ उहाँलाई केही तलमाथि भयो न्याय माग्दा माग्दै निर्मला पन्तको आज बुवाले चाहिँ सन्तुलन मात्रै गुमाउनु भएको छ, भोलि ज्यानको तलमाथि भयो भने यो सरकारले जिम्मा लिनुपर्छ हुन् र निकम्बा गृहमन्त्रीले चाहिँ राजीनामा दिनैपर्छ। हामी छोड्दैनौँ सदन, सदन हामीले
नाइ, नारा लगाउनु मिल्दैन।
नारा लाउनु मिल्दैन। ल महिला सङ्घले केही भन्नुहुन्छ सीताजी?
नाइ।
आउनु भएको छ उहाँहरूको सहयोगको लागि।
पूर्व मोरङ सङ्ग्रौलाज्यूसँग चाहिँ यो कञ्चनपुरमा आएर जुन एउटा निर्मला हत्याकाण्ड 4 महिनादेखि चर्किराखेको छ, यो सरकार चुपचाप लागेर बसिरहेको छ। एकतिर सुरक्षा दिने सुरक्षाकर्मी चुप लागेर बसेको छ। जबसम्म निर्मलाको हत्या चाहिँ पत्ता लाग्दैन, हत्यारा पत्ता लाग्दैन, तबसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक तात्नेछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु।
जो उहाँ निर्मलाको बुवाको अवस्था देखिरहेका छौँ, हाम्रो मन एकदमै रोएको छ। म के भन्न चाहन्छु, 4 महिनादेखि अहिलेको यो निर्मला पन्तको बुवाले न्याय नपाउनुको उसमा चाहिँ गृहमन्त्री महिला सङ्घ तथा उहाँ केन्द्रीय सदस्य आउनुभएको छ डिला दिदी, उहाँले संसदमा निर्मलाका बुवाले निर्मलाले न्याय पाउनेको लागि उहाँ लड्नुहुन्छ। मान्य हाम्रो आदरणीय दिपेश्वरी शाहजी आउनुभएको छ, उहाँले पनि संसदमा कुरा उठाइदिनु पर्यो र संसदबाट नै कुरा उठ्यो भने निर्मलाको बुवाले न्याय पाउनुहुन्छ। किनकि यो निर्मलाको बुवाले न्याय नपाउनको कारण अहिलेको हत्यारा सरकार नै हो। धन्यवाद।
नेपाली काङ्ग्रेसको महासमिति सदस्य। अब भन्नु के छ, भन्दा भन्दा 4 महिना बितिसक्यो। सडक चाहिँ ततायौँ, न्यायको माग गर्दा मान्छेको ज्यानै गुमाउनु पर्ने यहाँहरू सबै समक्ष अवगत नै छ। कसैका चाहिँ अङ्गभङ्ग भए, कसैले ज्यानै गुमाउनु पर्यो। र पनि यो निकम्मा सरकार, यो हामी चाहिँ बहुमतको सरकार हो, हामीले जे गरे पनि हुन्छ भनेर अधिनायकवाद दम्बले गर्दा अब कहाँ छ लोकतन्त्र, कहाँ छ न्याय? जब सरकार नै भक्षक नै रक्षक नै भक्षक भएपछि न्याय कसले दिने, कसलाई थाहा छैन। जब
अब चाहिँ केन्द्रमा दिदीहरूले पनि आवाज उठाइदिनु पर्यो, एकदम बुलन्द आवाज उठाइदिनु पर्यो। एकदम पीडा भइसकेको छ। हामी सुरु दिनदेखि